यो गलत गर्नुभएको हो कि मान्नुहुन्छ नि?
गलत हो।
गलत हो। मन्दिरमा के गर्न जानुहुन्छ तपाईँ?
पूजा गर्न गइन्छ।
अनि किन बनेको रक्सी बेच्ने मन्दिरको अगाडि, अनि तपाईँ त्यो बोल्न पाइन्छ तपाईँ?
होइन, रक्सी होइन, तर म नै रक्सी बेच्न म होइन, होइन, यो नै मेरो अधिकार छैन।
मन्दिर किन बन्यो भन्ने तपाईँलाई त्यो अधिकार छ तपाईँलाई? हट! ओहो, यस्तो यो जेहर बेच्दै हो तपाईँहरू? हँ, यस्तो यस्तो फोहोर हुनु भएन।
ल ल ल, यो यो त यो
ल फाल, यो फाल, होइन होइन, यो फाल,
फालिदिउँ।
अँ फाल्ने, सब फाल्ने, फाल न फाल। के हो भन्।
म कहिले
यो बनाउँछु के हो?
यो कति किचन फोहोरहरू हो, यो सब अलि सफा होस् है, यस्तो फोहोर हुनु भएन है।
100 मिटर स्कुल या मन्दिरको छेउमा पसल यो मदिराहरू बेच्न नपाउने।
मान्दैन,
तपाईँको छोराछोरी मन्दिरको छेउमा रक्सी खाएर घुमोस् त मान्छ तपाईँको मनले?
मान्दैन, के गर्ने। म पहिला इन्डिया बस्थेँ सर, मलाई यति जानकारी पनि थिएन।
के सोचेर गर्नु?
आफूलाई राम्रो होस् होइन।
ल लैजाउँ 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 छिटो।
त्यो भाँडा धुन्छौ नि, त्यो खोलेर त्यहीँ फालिदिनु बुझ्यो।
मन्दिरदेखि लगभग कति मिटरसम्म चाहिँ यो मदिरा बेच्न पाइँदैन भन्ने तपाईँलाई थाहा छ होला, भन्नुहोस्।
मन्दिर, मस्जिद अनि सरकारी स्कुल, सरकारी कार्यालयदेखि 100 मिटर टाढा हो।
हजुर हजुर,
त्यो अगाडि लगाएको भन्छ नि त।
अट्दैन, एउटा अर्को फेरि यस्तै छ नि त।
ल ल लैजाउँ छिटो। यो त बेचिन्छ।
नालीमा
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्नुहुन्छ मेघा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। धेरैजनाको गुनासो बाँके जिल्लाको नेपालगञ्जबाट बागेश्वरी मन्दिर नजिकै रहेका विभिन्न पसलहरूमा मदिरा बेचिन्छ, साथै घरेलु मदिरा पनि यस्तो जहरिलो मदिरा बेचिन्छ जुन मदिरा पोइजनको रूपमा काम गर्छ भन्ने कुरा हामीलाई सुनाइसकेपछि हामी स्थानीयको गुनासोलाई लिएर यस बागेश्वरी मन्दिरको छेउछाउको रिपोर्टिङका लागि आएका छौँ। के थियो त त्यहाँको अवस्था? जुन बागेश्वरी मन्दिर होस् या कुनै पनि स्कुल होस् या कुनै ठाउँका संवेदनशील ठाउँहरूको एरियादेखि लगभग 100 मिटर टाढा मात्रै मदिरा या लागु पदार्थका चिजहरू बेच्न सरकारले अनुमति दिएको छ। तर यो ठाउँमा भने 50 मिटर 10 मिटर छेउछाउमा मात्रै मदिरा र अनैतिक चिजहरू गरिन्छ भन्ने गुनासो स्थानीयको आइसकेपछि हामी यस ठाउँमा आएका हौँ र के भयो र के गर्यौँ हेर्नुहोस् यो रिपोर्टमा। निकाल्नु न, यो बेच्न पाइँदैन है। यो को यस्तो गुट्काहरू नबेच्नु होला। मन्दिर हो, बच्चाहरू आउँछन् जान्छन्। यो त यहाँ फुल, यो यस्तो बाइक, यी सबै बेच्न पाइएन। यो हाल्नु हाल्नु सबै फाल्नु फाल्नु, एकदमै फाल्नु फाल्नु। यो त पवित्र मन्दिर हो नि त, यो गुट्खा बेच्ने ठाउँ होइन। त्यो सबै त्यो निकाल्नु त के हो नटे,
यस्तै।
हाल्नु हाल्नु हाल्नु। यो सबै मन्दिरमा यो बेच्न पाइँदैन, तपाईँले थाहा छ। राम्रो काम गर्नुहोस् के, मन्दिर हो यो। यो त हेर्नुहोस् न, बागेश्वरी मन्दिर हो। बागेश्वरी मन्दिरभित्र मान्छे दर्शन गर्न आउँछन्। बन्द गर्नुहोस् है। यो निकाल्नु, यो को हुनुहुन्छ यहाँको साहुजी? तपाईँ हो? यो मन्दिर हो, 100 मिटर पनि छैन अनि रक्सी बेच्नुहुन्छ तपाईँ।
के गर्ने, म इन्डिया जाने भनेको थिएँ, अब छोराछोरीको यहाँ नाम लेखाइएको, के गर्ने भयो?
मदिराहरू यो त यो यसरी खाएर चाहिँ अनैतिक काम गर्ने ठाउँ हो कि बन्द गरेर चाहिँ अब यस्ता चिजहरूलाई विकृति रोकेर पवित्र यो बागेश्वरी जस्तो मन्दिरलाई तपाईँको छोराछोरी मन्दिरको छेउमा रक्सी खाएर घुमोस् त मान्छ तपाईँको मनले?
मान्दैन, मान्दैन, के गर्ने? म पहिला इन्डिया बस्थेँ सर, मलाई यति जानकारी पनि थिएन।
कसले भनेर तपाईँलाई सूचना दिएर लुकाउनु भयो भन्नुहोस् त?
सूचना कसैले दिएको होइन, मैले बिहान ल्याएको थिएँ, मैले ल्याएर यहीँ राखिदिएको हुँ।
यो गलत गर्नुभएको हो कि
गलत हो।
मान्नुहुन्छ नि? गलत हो। मन्दिरमा के गर्न जानुहुन्छ तपाईँ?
पूजा गर्न गएको।
अनि यो के हो?
4, 6, 8, 10, 12, 14, 16, 18, 20, 22, 24, 26, 28, 29, 29, 30, 31, 32।
यो 32वटा भयो। एकदम राम्रो काम गर्नुभएको छ भन्ने सुनिन्छ। हजुरहरूको तारिफ एकदमै गर्न मन थियो है, दुःख पनि लाग्छ, के गर्ने होला?
के गर्ने सर,
हजुर निकाल्नु निकाल्नु, रक्सीभरि निकाल्नुहोस् निकाल्नुहोस् है। मन्दिर हो है, मन्दिर 100 मिटर अगाडि बेच्नु हुँदैन भनेको छ, तपाईँहरू बेच्नुहुन्छ। रक्सी खाएर मान्छे मातिएर चाहिँ मन्दिरभित्र पस्ने, बागेश्वरी मन्दिरभित्र दर्शन गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छु दर्शन, अब आफूलाई राम्रो होस् होइन।
के सोचेर गर्नुहुन्छ? तर यहीँ छेउछाउमा यस्तो, अनि तपाईँ आफैले राख्नु राम्रो हुन्छ सर भन्नुहोस्, मान्छ मनले?
अब हामीले
होइन, एउटा मानवताको हिसाबले म तपाईँलाई सोध्दैछु, मानवताले, म भाइ हो तपाईँ दाइ हो, मान्छ मनले? मान्छ। म केही भनेन, तपाईँ बाहिर निकाल्नुहोस् है, ल निकाल्नुहोस् त सबै, एकदमै एउटा सभ्य नेपाली नागरिकको हैसियतले निकालिदिनुहोस्, ल आरामले निकालिदिनुहोस्, गल्ती भयो भनेर स्वीकार्नुहोस्, अबका दिनमा यस्तो नहोस् होइन।
हुन्छ, अब हामी चाहिँ सुधार्छौँ त्यसो भए, त्यस्तो
किनभने मन्दिर हो क्या सर यो, मान्छेहरूले यति यो मुटु मान्छ, यो बागेश्वरीलाई मुटु मान्छ होइन।
त्यो त हो,
अब यस्तो ठाउँमा यो गर्नु भएन।
हुन्छ, हामी सुधार्छौँ सर। जस्तो ठिकै छ, अब त्यस्तो छ भने त्यसलाई सुधारौँला होइन।
100 मिटर अगाडि अब यो कसरी हुन्छ त? हजुर यहाँ जस्तो तपाईँले राख्नु भएको छ, उतापट्टिकोलाई पनि त मन होला नि, यो रक्सी बेचौँ भन्ने चाहना होला, फुल किन बेच्ने, रक्सी बेचौँ भन्ने होला नि त भोलि अर्कोलाई होला।
अब हजुरले भन्नुभएको छ भने हजुर अब सबैको
यहाँ त भनेपछि मन्दिर वरिपरि रक्सी रक्सी हुन्छ, अनि कसरी मन्दिरमा आउने ल भन्नुहोस् त?
अब मन्दिर सबको आफ्नो आफ्नो कारोबार छ सर होइन। अब कोहीले रक्सी बेच्छ, कोहीले नास्ता बेच्छ, कोहीले
पवित्र स्थल तपाईँले हेर्नु भएको छ, जस्तो नजिक इन्डिया रहेछ होइन, इन्डिया जानुभएको छ, देख्नु भएको छ छेउमा त्यसरी बेच्यो।
इन्डिया त विशाल छ सर। अब इन्डियाको सर ठिकै छ, अब त्यस्तो छ भने हामी पनि यसलाई सुधार्छौँ।
अब हो
अब आउने दिनमा हामी नबेचौँला होइन।
हो
त्यो के हजुरले भन्नुहुन्छ भने अब सुधारौँला, हामी चाहिँ नबेचिदिउँला। अब के बेच्यो भने अन्य ठाउँ गइदिउँला अब होइन।
हजुर
त्यस्तो अप्ठ्यारो छ भने सर अब दुई चार दिन चाहिँ हामीलाई टाइम दिनु पऱ्यो होइन।
भन्नुहोस् न, देश बनाउने इच्छा हो कि अब बिगार्ने छोरा नातिहरू पनि ट्यापे भएर हिँडौँ भन्ने चाहना हो तपाईँहरूको, भन्नुहोस् त?
चाहना त सबैको राम्रो होस् भन्ने चाहना होस् होइन।
हो त्यही हो। अब फेरि यो म आउँदा यो भेटियो भने हेर्नुहोस् है, एकदम राम्रो हुँदैन।
ल हुन्छ सर, अब ठिकै छ। अब त्यस्तो छ भने अब हामी पनि राज्यको विरुद्ध भएर त काम गर्दैनौँ।
हो एकदम हो।
अब हजुरले भन्नुहुन्छ भने ल यसलाई संशोधन गरौँ, हामी संशोधन गरौँला अब होइन।
ल ल, यो व्यवसाय गर्न लागेको कति जति भयो?
मेरो लगभग 10 वर्ष चाहिँ होला।
हजुरहरूलाई थाहा होला मन्दिरदेखि लगभग कति मिटरसम्म चाहिँ यो मदिरा बेच्न पाइँदैन भन्ने तपाईँलाई थाहा छ होला, भन्नुहोस् त?
मन्दिर, मस्जिद अनि सरकारी स्कुल, सरकारी कार्यालयदेखि 100 मिटर टाढा हो।
हजुर हजुर
त्यो थाहा छ सर मलाई।
थाहा छ तपाईँलाई होइन?
अब भ्याट अफिसको अगाडि पनि छन् होइन।
तर यहाँ तपाईँको 50 मिटरभन्दा हजुर हजुर
हजुर यो 50 मिटर होला, अब 50 सय कति हो।
हजुर
अब यो ठाउँै सानो छ सर हाम्रो होइन। जहाँ गए पनि मन्दिर छ, मस्जिद छ, सरकारी कार्यालय छ, अब नेपाल राष्ट्र ब्याङ्क त्यहीँ छ। अब ठाउँ हेर्ने हो भने त सबै ठाउँ उगेटिन्छ हेर्नुहोस्।
यहाँहरूलाई सबैभन्दा अनुरोध, मैले 50 मिटर अगाडि छ, यहाँले गरेको गल्तीलाई एहसास गर्नुहुन्छ नि, मान्नुहुन्छ, यो अब अपराह्न हुन्छ कि हुँदैन?
हजुर ठिकै छ। अब सरकारी नीति छ भने त्यो मान्छौँ हामी, त्यसमा
नीति त तपाईँलाई आफै थाहा छ नि, छ भन्ने तपाईँलाई थाहा छ नि
छ। अब लागु हुने नहुने हो, अब लागु गर्नुहुन्छ भने मान्छौँ हामी त्यसलाई।
होइन? लागु त यही हो नि, लागु तपाईँको नियन्त्रण गरिसकेको छ, अब तपाईँ गर्नुहुन्छ कि गर्नु हुँदैन?
गर्छु अब
अवश्य पनि यो तपाईँले गर्नु छ भने अलिकति टाढा राखेर गर्नु।
हस् हस्।
तपाईँको शुभ नाम?
मेरो नाम विनोद कुमार गुप्ता।
विनोद कुमार गुप्ता। जस्तो यहाँ यो छेउछाउमा यसरी मदिराहरू बेचिराखेको छ होइन, यहाँहरूले के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
म यो भन्न चाहन्छु, अब यहाँदेखि सुरुवातदेखि नै यहाँ मदिराहरू त बिकिराखेको थियो आजदेखि 50 वर्षदेखि, तर अब जस्तो नयाँ नेपाल बनिराखेको छ भने त्यो अनुसार त यहाँ मदिराहरू नबेच्न पाउने हो। तर यसलाई प्रशासनले एकचोटि वार्निङ दिएर बल्ल त्यसको कारवाही गरे त झन् राम्रो हुन्छ।
एक बेसी भनेर त्यस्तो गर्न त अलिकति अप्ठ्यारो लाग्छ दुकानदारलाई पनि। हाम्रो छरछिमेकी हौँ, बिच हामी सँगै बसिराखेको छौँ भने तिनको पीडा पनि हाम्रो पीडा, हजुरहरूलाई पनि पीडा बुझ्नु पर्यो। अरू कुरा चाहिँ कुनै पनि चिजलाई कारवाही गर्दा भन्दा पहिला एउटा व्यापारीसँग सम्पर्क गर्नु पर्यो कि यो तपाईँ यो ठिक छ, योपट्टि एकचोटि बुझाउनु पर्ने हो तिनीलाई। डाइरेक्ट कारवाही त हामीले चित पनि बुझ्दैन, किनकि एउटा जस्तो चोर जस्तो त व्यवहार गर्न मिल्दैन कसैले पनि। दर्ता गर्दा हुँदाखेरि तिनले भन्नु पर्यो कि मन्दिरको 100 मिटर 200 मिटर ठिक्कै खोलाएर बल दिनु पर्यो कि 100 मिटर स्कुल या मन्दिरको छेउमा पसल यो मदिराहरू बेच्न नपाउने,
स्कुल मन्दिर।
अवश्य पनि
हजुर, शुभ नाम मेरो जितबहादुर सिंह। अनि मैले भन्न खोजेको के भनेपछि गर्न खोजेका मान्छेहरूले केही व्यवस्थित ढङ्गमा राम्रो तर्क बोलुन् र गरून् र राम्रो हिसाब गरून्। अब व्यवसाय गर्ने मान्छेहरू हुन्छ अनि
त्यो भवन तपाईँको यो के हो भन्ने बुझ्नु भएको छ? तपाईँ के भन्नुभएको, यो किन बनेको? रक्सी बेच्ने मन्दिरको अगाडि, अनि तपाईँ त्यो बोल्न पाइन्छ?
होइन, रक्सी होइन, तर म नै रक्सी बेच्नमा होइन, हाम्रो होइन, यो नै मेरो अधिकार छैन, यो भित्र छैन भने हामीलाई फिल्ड मन्दिरको हुनुपर्ने कर्तव्यमा छौँ हामी।
तपाईँ मन्दिर किन बन्यो भन्ने तपाईँलाई त अधिकार छ? तपाईँलाई तपाईँको राज्यले त दिइरहेछ त, 100 मिटरभित्र चाहिँ यो मदिरा बेच्न पाइँदैन भन्ने कुराहरू छ त।
राज्यले दियो नै मदिरा बेच्न हामीलाई पाउँदै नपाउनु पर्यो, नपाउनु पर्यो।
मदिरा नपाउने बेच्नु, तर
मदिरा हामीले बेच्न र अत्यधिक केटाकेटी राख्न नपाउने
व्यवस्थित गर्नु पर्यो।
यहाँ केटीहरू त यहाँ त्यस्तो छ भने तपाईँहरू भन्नुहोस्, तुरुन्तै कारबाही हुन्छ।
व्यवस्थित
यो केटी कहाँ किन राख्ने यहाँ?
नै त्यो हुँदै हुँदैन, राख्न नमिल्ने केटा नै केटाकेटी र
के अहिले तपाईँले भन्नुभयो नि त, कहाँ छ केटीहरू?
बच्चा काम गर्नेहरू
विभिन्न किसिममा
हजुर, ए बच्चा बच्चीहरूलाई काममा ए अवश्य पनि।
बच्चा बच्चीलाई बाल श्रमलाई नराख्ने।
नराख्ने।
मन्दिरनिर रक्सी राख्ने त टन्नै रहेछ। रक्सी नबेच्नु भन्नुभयो अरे,
नबेच्नु त नबेच्नु हो।
अब बेच्नु भएन है।
ल
अनि यो यति फोहोर हुनु भएन, यो किचनहरू यो सब सफा हुनु पर्यो
यो फोहोर यो काट्नु त सब फालिदिने हो, भातहरू यो फोहोर मिलाइरहेको छ, फालिदिनु।
सब, यो सबै यस्तो यो छोपेर राखिदिए यो सबै यस्तो है, यस्तो यस्तो फोहोर हुनु भएन।
ल ल ल ल, अरे यो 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 भुज्यो बाँडिदियो त, यो त यो भात यो त भात
ल युज गर्न पाइँदैन यो, फाल यो फाल, होइन होइन यो फाल, यो फाल, फाल्ने सब फाल्ने, फाल न फाल।
फालिदिनु।
अबदेखि चाहिँ यहाँहरूले नबेच्नुहोस्,
ल ल, हुन्छ, बुझेको छु सर मैले।
मन्दिर हो, बुझ्नु भएको छ नि होइन? गलत। यो कति किचन फोहोरहरू यो सब अलि सफा होस् है, यस्तो फोहोर हुनु भएन है सबै। यो एक त मन्दिर हो, मन्दिरलाई एकदमै बनाएर राख्नुहोस्, यहाँहरूलाई मेरो अनुरोध। यहाँबाट धेरै कम्प्लेन आएको छ, त्यही भएर यहाँहरूले चाहिँ यो सबै एकदमै मिलाएर राख्नु होला, भोलिदेखि नहोस् है। के छ हजुर? ओहो हो, भाइको नाम के हो? हो, यहाँ के छ? यहाँ यो रक्सी हो यो?
दर्शकबिन, मन्दिरको 10 मिटर छेउछाउसम्म मदिरा र अनैतिक लागु पदार्थका चिजहरू बेच्न पाइँदैन भन्ने कुरा हामीलाई लगभग जानकारी हुनुपर्छ। हामी सबैलाई थाहा हुँदा हुँदै पनि नेपालगञ्जको बागेश्वरी मन्दिरको छेउछाउमा 50 मिटर नजिकै रहेका केही दुई चारवटा पसलहरूले मदिरा र लागु पदार्थका चिजहरू बेचिरहेको भन्ने गुनासो हामीलाई स्थानीयहरूले गरिसकेपछि म नेपालगञ्जको यो बागेश्वरी मन्दिरमा आएको छु। दर्शकबिन, यहाँहरूले हेर्न सक्नुहुन्छ बागेश्वरीको यो मन्दिर, यहाँबाट 50 मिटर छेउमै रहेका यी पसलहरूभित्र के बेचिरहेका छन्। हामीले सुनेका थियौँ घरेलु मदिराभित्र जुत्ता विभिन्न कुहिएका चिजहरू मिलाएर मदिरा बनाइन्छ, तर यहाँले हेर्न सक्नुहुन्छ यो ड्रमभित्र के हालिएको छ। मैले एक मिनट पनि श्वास थेक्न नसकेको यो भिडियो हेर्न सक्नुहुन्छ।
के हो यो?
पास होइन त यो?
हँ?
के हो नानी यो? रमको के हो यो?
के हो यो?
पास हो कि जस्तो लाग्यो।
यो अर्को निकाल्नु। होइन, यो उयो हो।
पासै त होला नि यस्तो बनाएर।
ओहो, यस्तो यो जेहर बेच्दै हो तपाईँहरू? हँ?
खै साउजीलाई बोलाउनु त।
यहाँ तुरुन्तै बोलाउँ, तुरुन्तै।
साउजी
यो त यो खुल्लै राख्नु, खुल्लै राख्नु। दर्शकबिन, यहाँले हेर्न सक्नुहुन्छ यो बागेश्वरी मन्दिरको छेउमै तपाईँहरूलाई मुस्किलले 10 मिटर छेउमा गेट अगाडि यो अवस्थामा यहाँले हेर्न सक्नुहुन्छ प्लास्टिक जसरी राखिएको छ। यो जाँड भनौँ कि यसलाई जेहर भनौँ के भनौँ, यहाँले अवश्य बुझ्न सक्नुहुन्छ। यस्तो अनैतिक हामीलाई सूचना आइसकेपछि यहाँ विभिन्न अनैतिक व्यवहार हुन्छ र यस्ता खालका मदिराहरू बेचिन्छ भन्ने कुरा सुनिसकेपछि हामी यहाँ आएका हौँ र यो अवस्था देख्दाखेरि साँच्चीकै दुःख लागेर आएको छ। हेर्न सक्नुहुन्छ यस्तो खाइरहेका छौँ हामीले छेउछाउमा, जो जसले रक्सी पिइराखेका छन् तिनीहरूले कस्तो पिइराखेका छन् भन्ने कुरा पनि हामीले हेर्न सक्छौँ। यो घरेलु मदिरा, जुन मदिरा जेहरिलो मदिरा, यहाँहरूले अवश्य यो हेरिसकेपछि मूल्याङ्कन गर्न सक्नुहुन्छ। को हो यहाँ?
अघि बोलिरहनु।
कहाँ हुनुहुन्छ?
थाहा छ होला त नि।
मम्मीहरूलाई त मलाई थाहा, म कहिले
के हो भन।
छ्याङ।
ल ल ल, फाल्दै फाल्दै।
खै अङ्कल छोड्नु।
जाँडै त बनाऊ।
खै
समातेलाई बाहिर फाल, नालामा फाल। नाला बाहिर नै यतै छ त यता। हजुर तर ठाउँै छैन यता फेरि। कहाँ बनाउँछौ यो? यहीँ बनाउँछ त आफ्नो हातले फेरि।
खै
यो भित्र नाला छैन, अगाडिपट्टि नाली छैन र?
नै यता छैन भनेको, यता त छ।
उठा उठा उठा।
कहाँ बाहिर
बिगर्छ गल्ली फाल्देऊ न उसमा।
उसमा अट्दैन, दुई एउटा अर्को फेरि यस्तै छ नि त।
अगाडि लगाएको भन्छ नि त।
ल ल लैजाऊ छिटो, यो त जेल हुन्छ।
नालीमा उ गर। लाज पनि लाग्दैन यार, यति मन्दिरको नजिक यहाँ यस्तो बनाएको छन् यार, सरम लाग्दैन?
अब बच्चालाई भनेर के गर्नुहुन्छ, ठुलो मान्छेलाई भन्नुहुन्छ भन्नु न।
साउजीलाई हुनुपर्ने भयो।
यिनीहरूलाई के त यी केटाकेटी बुझ्छ भाषिनलाई के
यो कहाँबाट हो गर्नु ल छिटो, यहाँ मेरो अगाडि फाल्नु ल, फाल्नु नि त, ल फाल्नु।
त्यही भित्र फालिदिन्छन् क्या।
त्यो कहाँ फाल्ने?
म यहीँ फालेको म हेर्छु।
ल लैजाऊ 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 छिटो।
त्यो भाँडा धुन्छौ नि, त्यो खोलेर त्यहीँ फालिदिनु, बुझ्यो?
त्यो जति अट्छ त्यति गर।
ल लैजाऊ।
हात काट्यो नि।
दर्शकबिन, यहाँले हेरिसक्नुभयो यो साँच्चीकै घरेलु मदिरा बनाउने चिज हो या मान्छे मार्ने जेहेर। पक्कै पनि यो जेहेर आजको भोलि नलागे पनि अबको केही समयपछि यो पिउने बित्तिकै अवश्य 1-2 वर्ष या 4-6 महिनाभित्र मान्छे टिक्न सक्ला या नसक्ला भन्ने कुरा पनि यहाँले यो ड्रमभित्रको चिज हेरिसकेपछि अवश्य मूल्याङ्कन गर्न सक्नुहुन्छ। यो चिज अनौठो देखिसकेपछि आफैलाई डर लागेर आयो, दुःख लागेर आयो र बागेश्वरी जस्तो पवित्र मन्दिरको छेउछाउमा यसरी मदिरा बेच्नु कतिको जायज हो, यहाँहरूले सक्दो कमेन्ट गर्नुहोस्। हाम्रो मान्यता मादक पदार्थ, लागु पदार्थ यी सबै चिजहरू व्यापार र बिजनेसमा अवश्य आइरहेका छन् र विभिन्न ठाउँमा बेचिरहेको अवस्था छ। तर हामीले यसलाई रोकथाम गर्नुपर्छ भन्ने त पक्कै पनि हामीलाई अधिकार छैन। कसले आफ्नो इच्छाले पिउँछ त्यो उहाँको अधिकारको कुरा हो। तर पनि विभिन्न ठाउँमा यसरी स्कुलको छेउछाउमा, हस्पिटलको छेउछाउमा, मन्दिरको छेउछाउमा संवेदनशील ठाउँहरू जहाँ छुट्याइएको हुन्छ त्यहाँ सरकारी मापदण्ड अवश्य रहेको छ। त्यो मापदण्ड पुरा गरेर यहाँहरूले बेच्न पाउनु, आफ्नो व्यवसाय गर्नु अधिकारको कुरा हो। तर लुकी छिपी केही सम्बन्धित निकायलाई पैसा बाँड्दै दादागिरी शैलीमा यसरी मन्दिरका छेउछाउ, हस्पिटलका छेउछाउ या त स्कुलका छेउछाउमा यसरी यस्ता अनैतिक चिजहरू बेच्न कतिको जायज हुन्छ? यो भिडियो मैले नेपालगञ्जको बागेश्वरी मन्दिरको छेउबाट गरेको हुँ। यहाँहरूलाई कस्तो लाग्यो सक्दो कमेन्ट गरिदिनुहोस्। यदि मैले गलत गरेको छु भने यहाँहरूले अवश्य कमेन्ट गर्नका लागि अनुरोध गर्छु। यदि सही गरेको छु भने पनि यहाँहरूले हौसलाका साथ हौसला दिनका लागि अनुरोध गर्दै सक्दो सेयर गरिदिनुहोस्, ताकि यो भिडियो त्यहाँसम्म पुगोस् जहाँ यसरी इलिगली रूपमा काम गरिरहेका छन् र यस्तो गर्न पाइँदैन भन्ने सन्देश पुर्याउनका लागि सपोर्ट गरिदिनुहोस् भन्दै बिदा हुन चाहन्छु। म कुशल केसी, हस्त नमस्कार।